यति बेला ममता नभेटेको लामो समय बितिसक्यो र लगभग अब अदालतले फैसला गर्ने चरणमा रहेको छ। पछिल्लो अपडेट तपाईँको आफ्नो शुभचिन्तक दर्शक र आफ्नो फ्यानलाई के छ देखाइदिनुहोस् अर्थात् भनिदिनुहोस्।
यो असाध्यै लामो इन्भेस्टिगेसन परेको छ होइन। साँच्चीकै कहिलेकाहीँ त्यो इन्भेस्टिगेसनमा चाहिँ नेपालले तात्तातै कुरा चाहिँ अगाडि ल्याइदिन्थ्यो भन्ने हामीलाई आशा लागेको थियो होइन।
हजुर।
त्यसले गर्दाखेरि अब अमेरिका संसारकै एकदम प्रसिद्ध देश होइन, सबै कुराले एकदम भरिपूर्ण सुविधा सम्पन्न देशमा पनि आज त्यो खालको विषयमा एकदम लामो टाइम राख्दाखेरि चाहिँ जनताहरूलाई एक किसिमको क्युरियोसिटी भइराखेको छ होइन। किनभने त्यो हुनु नहुने थियो, किन यति लामो अनुसन्धान भइराखेको छ भन्ने विषयमा चाहिँ म पनि अलिकति अन्यलमा छु यो विषयमा चाहिँ।
भनेपछि तपाईँलाई त्यति धेरै अपडेट चाहिँ छैन भन्नु खोज्नु भएको?
अपडेट भन्दाखेरिमा अब उहाँहरूले दिएको अपडेट हो। हेर्नु, सात समुद्र पारी बसेर हामी बसेका छौँ, तपाईँहरूकै मिडिया मार्फत नै धेरै कुराहरू हामीले पनि थाहा पाउँछौँ होइन।
हो
त्यसले गर्दाखेरि अब नजानेको कुरा कानुनी हिसाबले गइसकेको कुरामा बिचमा प्याच बोल्नु पनि राम्रो हुँदैन हेर्नुहोस् होइन।
हो
अब घटना कस्तो प्रकारको हो भन्ने कुरा सबै कुरालाई थाहा छ होइन। यो देश देश बिचमा भएको घटना पनि होइन होइन, त्यो चाहिँ एउटा बुढाबुढी बिचमा भएको यो ठुलो घटना हो होइन। यसमा चाहिँ अब दायाँ बायाँ यताउता अब चाहिँ तपाईँको एउटा कुखुरा मरेको कुरा, खसी बाख्रा मरेको कुरा त थाहा हुन्छ अनुसन्धान गर्दा हुन्छ, मान्छे मरेको छ, बुढाबुढी बिचमा घटना घटिएको छ होइन, त्यही माथि नै लामो खालको अनुसन्धान लिनुपर्ने त कुनै देखेको थिएन होइन। अब मेरो अनुभवमा चाहिँ के भइरहेको छ भने यो होइन, तपाईँको यो लातौँका भूत बातौँ से नै मान्ता है भन्ने हुन्छ होइन। अब नेपालमा चाहिँ लातौँका भूत बातौँ से नै मान्ता भनेपछि भाटा कारबाही सुरु हुन्छ होइन, त्यसलाई दिने तनावको कुराहरू पनि सुरु हुन्छ होइन।
हो
हो, अब यहाँ पनि मानव अधिकारवादीहरू सबै कुरा छ, तर त्यो कुरा चाहिँ कहिलेकाहीँ के हुन्छ त्यसलाई एकछिन पर राखेर यतापट्टि आफ्नो कारबाही सुरु गर्छन् नेपाल पुलिसले चाहिँ होइन। जस्तो खालको यो तपाईँको अप्रिय घटना घटाएको थियो होइन, यो त तपाईँको चाहिँ निर्मला हत्याकाण्ड जस्तो क्या, भनेको मतलब चाहिँ सबै कुरा थाहा छ तर हत्या कसले गरेको छ भन्ने देखिन्छ नि त।
हो हो
त्यसै गरी छुपाएर लामो बनाएको जस्तो होइन। अब नेपालमा भए चाहिँ त्यसो भनेर भन्नु पर्थ्यो, अब अमेरिकामा चाहिँ त्यो पनि सिस्टम छैन हेर्नु होइन। अब यहाँ चाहिँ कस्तो हो भने एकदमै विज्ञ मान्छे परेको छ त्यो हत्या जो गर्ने होइन। ऊ आफू चाहिँ अब नर्सले बिहे गरे हो होइन, बहिनी चाहिँ नर्स पेसामा पनि गरे, स्वास्थ्य कुरा त्यही थाहा हुन्छ।
हो
अनि त्यसलाई कसरी लुकाउने कसरी छिपाउने होइन, त्यो भनेको सैनिकमा गरेको मान्छेले हत्या कस्तो गर्नुपर्छ होइन, र दुश्मनै सम्झेर मार्ने मान्छे त दुश्मनै हो नि त, तर दुश्मनको व्यवस्थापन कसरी गर्नुपर्छ भने त्यो मान्छे पनि त्यही अनुसारको विज्ञ भए हो होइन।
हो हो।
तर त्यो विज्ञ र स्वास्थ्य सम्बन्धी कुरा उसले कति कुराहरू त्यहाँ लियो होला होइन, यो सिस्टममा के के हो भनेर सोध्यो होला। हत्या गर्नुपर्ने मान्छेले त त्यो चाहिँ आफ्नो श्रीमती नर्सको कुराहरूमा सोध्यो होला। यतापट्टि चाहिँ कसरी चाहिँ शत्रुलाई चाहिँ व्यवस्थापन गर्ने भन्ने कुरा त्यो मान्छे आफै विज्ञ छ। अलिकति जटिल भएको कारण चाहिँ त्यो लाग्छ। अरू हत्याभन्दा यो हत्या चाहिँ अलिकति जटिल चाहिँ भयो, त्यसले गर्दा यो मान्छेले नलुका चाहिँ यो लुकाएर राखेर यो लामो भयो नि त
भनेपछि सरासर तपाईँले पनि अमेरिका प्रहरीले जसरी ममताको श्रीमानले नै हत्या गरेका हुन् भनिरहेका छन् त्यसमै तपाईँ टेक्नुहुन्छ।
होइन। त्यो त अब तपाईँको खाकामा हामीले हेर्दाखेरि, मिडियामा हेर्दाखेरि, सबै कुराले हेर्दाखेरि अहिले चाहिँ तपाईँको होइन भोइस रेकर्ड, कल रेकर्ड, उहाँहरूसँग जोडिने विभिन्न साथीहरू होइन, त्यसपछि उहाँको टिकटकको भिडियोहरू आउने होइन, र जुन कुराको फ्रस्ट्रेसनहरू उहाँले पोख्नु भएको थियो, र जो मेडिटेसनको लागि त्यो बहिनी चाहिँ मेरो परिवारमा अलिकति सम्बन्ध बिग्रियो होइन, सम्बन्ध बिग्रिसकेपछि होइन म चाहिँ अलिकति यो सम्बन्धलाई सुधार गर्नको लागि चाहिँ म केही मेडिटेसन गर्नको लागि म छुट्टै बस्छु भन्ने जस्तो कुराहरू होइन। भनेपछि यो टर्चर त पहिलादेखि उहाँको परिवारबाट आइसकेको कुरा हो नि त होइन। भनेपछि त अब त्यसमा त अरू के त, किनभने अमेरिकामा हुनुहुन्छ, नेपालमा भए ऊ हेऱ्यो नेपाली, ऊ हेऱ्यो नेपाली, ऊ हेऱ्यो नेपाली, यहाँ दुश्मन होला के के होला, त्यहाँ त बुढाबुढीको मध्येमा अरू नेपालीसँग उहाँको टचै छैन भनेपछि त्यो निकाल्नु पर्थ्यो नि त अरू भएको भए त। उहाँको परिवारैबाट घटेको भन्यो भने त 110% त यो त जसले पनि त आन्दोलन गर्ने नै कुरा हो त।
तर तपाईँहरू जस्ता व्यक्तिले मिडियामा उनको हत्या नै भएको उनको श्रीमानले नै गरेको हो भन्दै गर्दा यति बेला कता कता चाहिँ मिडियामा के आइरहेको छ भने मेक्सिकोमा ममता काफ्ले जीवितै भन्ने खालको समाचार आएको छ, मेक्सिकोमा गएको भन्ने खालको समाचार पनि आइरहेको छ। तपाईँको चाहिँ सल्लाह के छ अथवा तपाईँको जिज्ञासा के छ यस विषयमा?
हेर्नुहोस्, अब मेरो यो तपाईँहरूकोबाट पनि न्युजै हेरेर सुन्ने हो, मैले पनि न्युजै हेरेर सुन्ने हो होइन। मनोरञ्जन त्यो कुराहरू गरेर पनि हुँदैन, एउटा तथ्यमा चाहिँ हामीले बोल्यो भने मात्रै त्यसको आधार हुन्छ होइन। जस्तो तपाईँहरूबाटै मिडियाबाट मैले के गरेर थाहा पाउँ नि त, मेरो पनि त आधार कुनै छैन। तपाईँहरूको मिडियाबाट चाहिँ जब मैले धेरै कुराहरू थाहा पाइसकेपछि तपाईँहरू मसँग चाहिँ सोध्न आउनुभयो नि त, मैले पनि त्यो हेरेको, तपाईँले पनि त्यो हेरेको। जब मान्छे तपाईँको 3 दिनदेखि 4 दिन आफ्नो मान्छे हराउँछ, हिजो त हामी त एकदमै आक्रोशित भएर तपाईँसँग इन्टरभ्यू पनि दिया हो नि त।
होइन। अब त्यत्रो गर्दाखेरि पनि तपाईँको अहिलेसम्म पनि त्यस्तो हुँदैन। फेरि उहाँहरूले चाहिँ ऊबाट घटेको घटना छ भनेको छ। अब फेरि मेक्सिकोतिर मान्छे होइन, यो कुरो के हो? यो कुरो म तपाईँकोबाट सुन्दैछु। यो मेक्सिकोमा चाहिँ मान्छे जिउँदैछ भनिसकेपछि उहाँहरूबाट के सम्बन्ध विच्छेद चटक्कै भएर म कुनै पनि मिडियामै म आउँदिनँ होइन, म यस्तो खालको टर्चर दिन्छु, म एकैचोटि यसरी प्रकट हुन्छु, म एकदमै दुःख दिन्छु भनेर चाहिँ वास्तवमा मेक्सिको जस्तो सिटीमा गएर चाहिँ उहाँ बस्नु भएको छ कि मोबाइल सोबाइल सबै फालिदियो, सबै कुरा पनि सामाजिक सञ्जालबाट उहाँ दूर हुनुभयो। त्यो पनि यो पनि अब नहुन सक्ला जस्तो मलाई त लाग्छ। हेर्नुहोस्,
तर तपाईँहरू जस्ता अभियन्ता व्यक्ति, अभियान चलाउने व्यक्तिहरूले कसैको मनगणन्ती, कसैको शङ्काको आधारमा बोलिराख्यो भने तपाईँहरूको आफ्नै वेट पनि त घट्ला नि, त्यसलाई चाहिँ ध्यान दिनुभएको छ?
सर्वप्रथम त यो जिम्मा फेरि म तपाईँहरूलाई दिन्छु, किनभने यो विषयमा बोल्नुपर्छ तपाईँ भनेर आउनु भएको हो नि त। के प्रश्न लिएर आउनुहुन्छ त मसित त होइन? र मैले तपाईँले ल्याएको प्रश्नमा मैले त्यसलाई जोड दिने भनेको मैले पनि तपाईँहरूले जस्तै मिडियामा हेरेर नै कुराहरू चाहिँ जोड दिने हो होइन। अब विशेष वस्तु लिँदै जाँदाखेरि त तपाईँको अब विभिन्न किसिमको चाहिँ घटना, अब मैले सुनेको चाहिँ तपाईँको नाडिया भन्ने एउटा पात्र थियो, जुन नाडिया भन्ने चाहिँ तपाईँको चाहिँ ममता बहिनीको एकदम साथी थियो, ट्रु होइन।
हो।
साथीसँग चाहिँ कुरा गर्दै गर्दै गर्दाखेरि घटनाक्रम हेर्दाखेरि त्यो मान्छे एकदम पैसामा लालाई होइन, त्यो मान्छे चाहिँ पैसाको लागि जे पनि गर्न तयार होइन। योभन्दा अगाडि तपाईँहरूकै मिडियाबाट म हेर्दैछु होइन, फ्रेन्ड रिक्वेस्ट पनि एकदम नर्स पेसामा लागेको चाहिँ त्यो उहाँहरूलाई मात्रै उहाँले फ्रेन्ड रिक्वेस्ट पठाउने। अब यस्तो खालको चाहिँ मतलब एउटा क्राइम गर्ने मान्छेको चाहिँ जुन मेकानिजम सेट भएको छ दिमागमा, त्यो सेटले गर्दाखेरि नै उहाँ चाहिँ उहाँले क्या क्राइम गरेको होइन भन्ने त हुँदै होइन होइन। तर पनि सत्य तथ्य के हो त्यो त अब आउनु पर्यो नि त, अब त आउनु पर्यो नि।
तर तपाईँले भन्नुभयो कता कता नरेश भट्टको पनि अर्को प्रेमी, यता ममताको पनि अर्को प्रेमी थियो भन्ने व्यापक चर्चा छ, व्यापक हल्ला छ अहिले बजारमा, यसलाई चाहिँ कसरी पस्ट्याइदिनुहुन्छ?
यस्तो हुन्छ। अब यो त तपाईँको अलिकति देश विदेशसँग लगभग धेरै राष्ट्रबाट सुनिसकेका छ हेर्नुहोस् यो घटनाहरू होइन।
हो।
अब किनभने मान्छेले चित्र हेरेर पनि फिल गर्छ नि, भाषा नमिले पनि। चाइनाले पनि यो घटना घट्यो, भाषा नमिल्यो, तर पनि इङ्ग्लिसबाट त्यहाँ छ त्यो पनि हेर्छ, सबैले थाहा पाइसकेको छ क्या।
हो।
थाहा पाइसकेपछि तपाईँको चाहिँ अब यसमा उहाँहरूको बुढाबुढीमा के भयो, कसो भयो, कसरी अमेरिका पुग्नुभयो, किन त्यो केटासँग फस्यो, किन बिहे गर्नुभयो, कस्तो कुरा हो, यो उहाँहरूलाई थाहा छ होइन। हामीले एउटा चाहिँ अन्दाजमा भन्ने कुरा हो हेर्नु होइन, किनभने यो राष्ट्रलाई छुने कुरा भएको भएर आज यो विषयमा बोल्दैछु। नभए म चाहिँ कसको बुढाबुढी के भयो, कसको गर्लफ्रेन्ड कसले उडाइदियो, यो मलाई न फुर्सद छ न बोल्ने मलाई मन छ यो होइन। यो चाहिँ एकदम विषयवस्तु सबैले छुने भएको भएर म आज यस विषयवस्तुमा आज तपाईँसँग पाँचौँ छैयौँ म इन्टरभ्यू दिँदैछु होइन। त्यसले गर्दाखेरि यो केटाकेटी जस्तो जिस्किने कुरा त पक्कै होइन।
हो।
डोनाल्ड ट्रम्पले जो बाइडन जो राष्ट्रपति हुन्छ त्यो राष्ट्रपति जहाँ अमेरिकाको हुनुहुन्छ होइन, यस्तो विश्वलाई हल्लाउने खालको त्यहाँ केस घट्दाखेरि यसलाई त नर्मल रूपमा त पक्कै उहाँहरूले लिनु भएको छैन, यो कुरालाई ग्रहण रूपले चाहिँ उहाँहरूले सोच्नु भयो होला, विचार गर्नुभयो होला।
हो।
अब एउटा कुरा चाहिँ के हुन्छ भने तपाईँको 6 महिना 7 महिनासम्म पनि इन्भेस्टिगेसनमा गर्दाखेरि सास पनि भेट्दैन, लास पनि भेटेन भनिसकेपछि त्यो चाहिँ के हुन्छ अरे भनेदेखि तपाईँको चाहिँ मुद्दा चाहिँ धरोटीमा मान्छे छुट्ने भन्ने हुन्छ नि त।
हो।
अब त्यसलाई छुट्याउनुको लागि चाहिँ जसरी भए पनि 6 महिना बिताउने हो, जसरी भए पनि त्यसबाट त धरोटीमा छुट्ने भनेर यो षड्यन्त्र पनि हो कि बा होइन।
हो।
अब साँच्चै त्यही घटना नेपालमा भइदिएको भए त मलाई लाग्छ त्यो 15 दिनभन्दा 16 दिन हुँदैन जस्तो लाग्छ है मलाई।
तर यो भन्दै गर्दा तपाईँ आफूले जोगिने प्रयास गर्नुभयो, तर यति बेला पछिल्लो समय अभियन्ताहरूलाई के आरोप लागेको छ भने नेपालमा घटेको घटनामा चाहिँ तपाईँहरू नबोलिदिने, तर अन्तर्राष्ट्रिय स्तरमा भयो भने चाहिँ यो चाहिँ न्युज हो, यो चाहिँ बोल्नुपर्छ भनेर जाग्ने भनेर तपाईँहरू जस्ता अभियन्ताहरूलाई पनि त प्रश्न आउँछ नि।
यस्तो छ, घटनाको प्रक्रिया हुन्छ हेर्नुहोस् होइन। म अभियन्ता भनेर अब म न्युजमा मात्रै यो इन्टरभ्यू मात्रै गरेर हिँड्ने पनि होइन हेर्नुहोस् होइन। यो विषयवस्तुले असाध्यै मनमा छुँदाखेरि मैले बोल्ने कुरा हो है। अब जस्तो यही विषयमा हुँदाखेरि त सुगर ड्याडीको पनि त मैले 3 चोटि बोलिसकेको छु नि त। अहिले सुगर ड्याडी केसमा पनि मैले म्याक्सिमम् बोलिरहेको नि त। जुन चिज चाहिँ एकदम निन्दनीय घटना हो, जुन चिज चाहिँ घृणित छ, एकदमै त्यो सुन्नै नसक्ने खालको क्राइम भएको छ क्या, त्यो क्राइममा चाहिँ सबैजना अभियन्ताहरू बोल्नुपर्छ कि, ताकि फेरि सेकेन्ड फेजमा यस्तो कहिले पनि घटना नघटाओस्।
हो।
किनभने एउटा विचार पनि संसारभरिलाई फैलिँदाखेरि त्यसले पनि केही सिक्ने मान्छेहरूले मौका पाउँछ।
होइन? त्यसले गर्दाखेरि यस्तो कुराहरूमा बोल्नुपर्छ होइन। अब तर नेपालको घटना चाहिँ घटनै नहुने, विदेशमा घटेको घटनालाई चाहिँ हामीले फेरि पुरै टाइम दिएर बोल्ने भन्ने कुरा होइन क्या। घटना कस्तो रूपको थियो भन्ने कुरो सोच्नुपर्छ। हेर्नुहोस्,
त्यसो भए हिजो नेपालको एउटा बच्चा निर्भीक तामाङ हराउँदा तपाईँको मुखबाट कुनै एक शब्द गएन। यति बेला नेपालको एउटा चेली ममता हराउँदा चाहिँ तपाईँहरू किन बोलिराख्नु भएको छ? कतै तपाईँहरू अभियन्ताहरू छोटो लोकप्रियताको लागि त बोलिराख्नु भएको छैन?
एकदम राम्रो प्रश्न गर्नुभयो। को मान्छे कतिखेर आयो भन्नेमा फरक पर्छ। हिजो मैले बोलेको कुरा तपाईँ 5जनाले सुन्ने, मेरो घरको परिवारको 5जनाले सुन्ने, अनि मेरो साथीभाइले मात्रै सुन्ने हो। जब आज मैले बोल्दाखेरि मिलियनले सुन्छ होइन। अब मैले बोल्नुपर्छ भन्ने कुरा हो। निर्भीकको कुरा म मिलियन भ्युर्स जानुभन्दा अगाडि थियो भने मैले बोलेर त्यसको केही पनि अर्थ हुँदैन। हेर्नुहोस् है, बाटोमा ढ्याङ्ग्रो ठडाउँदै बोल्ने कुरा पनि हुँदैन होइन। अब त्यस्तो खालको चाहिँ एकदमै मनसुने घटनाहरू आयो भने त म त बोल्नुपर्छ नि हेर्नुहोस्। किनभने निर्भीकको कुरा गर्दै गर्दाखेरि त त्यो एकदम त्यो विषयवस्तु त मलाई धेरै छोएको छ नि त, किनभने म पनि एउटा छोराको बाउ हो नि त होइन।
हो,
र छोराको माया कस्तो हुन्छ भन्ने कुरा तपाईँ छोराको बाउ हो भने तपाईँले फिल गर्ने हो र ती बाउहरूले फिल गर्ने हो, र त्योभन्दा धेरै फिल म बाउले गर्ने हो। र नबोल्ने चुप लाग्ने भन्ने मेरो शब्दै हुन्न। त्यो ठाउँमा म आफू पनि जान तयार हुने मान्छे हो। यो कुनै काण्ड होइन नि त, यो
भनेपछि निर्भीकको लागि तपाईँ नबोल्नुको होइन, तर त्यसको लागि आफूले ठोस प्रमाण नभेटेको कारण तपाईँ
ठोस प्रमाण पनि होइन। निर्भीकको घटना हुनु अगाडि म त्यो मिडियामा आएकै थिएन। लोक मतलब भाइरल भन्ने हुँदो रहेछ शब्द यो होइन, कसैले मलाई चिन्दैन थियो क्या।
हो।
अनि मैले बोल्दा 5जनाले मात्रै सुन्थ्यो, अनि म कहाँ गएर बोल्नु त? अब अहिले त्यो घटना भएको भए म चुप लाएर बस्न सक्थेँ त। त्यो मभन्दा अगाडि पऱ्यो क्या त्यो घटना चाहिँ तपाईँको।
ए भनेपछि तपाईँकै शब्दमा भन्यो भने म भाइरल हुनुभन्दा अगाडि निर्भीकको घटना घट्यो, मैले त्यति बेला बोलेन भनेर तपाईँ जोगिँदै हुनुहुन्छ, तपाईँ जोगिँदै हुनुहुन्छ अहिले यो मेरो शब्दबाट।
हो, त्यो बेलामा हजुर जोगिने भन्ने कुरै भएन नि। किनभने मलाई अब के छ त्यसको अपडेट दिनुहोस् होइन। किनभने सबै कुराको मोबाइलमा मेरोमा मात्र आउँछ भन्ने होइन। निर्भीकको मैले कथाहरू सुनेको छु होइन, बच्चा हराएको छ, अहिलेसम्म तथ्य सत्य फेला परेको छैन, राज्य कहाँनिर छ, कहाँनिर इन्भेस्टिगेसन भएको छ होइन।
हो हो
साँच्चीकै यो अमेरिकाको जस्तो घटनासँग मिल्दै पो छ त। अझै पनि तपाईँ सोध्दै हुनुहुन्छ अहिले, अझै पनि तपाईँ सोध्दै हुनुहुन्छ।
हो नि, अहिलेसम्म अज्ञात छ उनको नि अवस्था।
अमेरिकाको घटनासँग त म्याचिङ खायो नि त।
हो
ल्याउनुहोस् न विषयवस्तु ल्याउनुहोस्, सोधौँ, सत्य तथ्य लैजाउँ, 8-10वटा क्यामेरा त्यहाँ जाउँ, के के भएर छ त्यो जरोबाट चाहिँ हामीले पनि खोजौँ न। हामीबाट के हुन्छ भने हामी सहयोग गर्नु त एकदम तयार छौँ नि त।
हो।
म जोगिन्न त्यो कुरामा।
हिजो निर्भीक तामाङ बोल्दै गर्दा नेपालका धेरै मिडियाहरूले चाहिँ यस विषयमा खासै उठाउनु पर्ने आवश्यक देखिएन, त्यसै विषयमा बोल्दा पनि बोलेन। यति बेला ममताको विषयलाई धेरैले यो अन्तर्राष्ट्रिय इस्यु हो, यसलाई चाहिँ उठाउनुपर्छ भन्ने खालको पक्षपात गरेको त देखियो नि। त्यही भएर म तपाईँ जस्तो अभियन्तालाई पनि प्रश्न गरेको हो।
एकदम राम्रो एकदमै राम्रो कुरा गर्नुभएको छ तपाईँले। एकदमै यो पक्षपात भन्ने कुरा चाहिँ साँच्चीकै पार्टीको मान्छेले मात्रै गरेर हिजो देश बर्बाद भएको छ।
हो
फलाना पार्टीलाई सहयोग गर्ने, फलाना पार्टी हाम्रो मान्छे होइन, यसलाई सहयोगै नगर्ने भन्ने कुराले गर्दाखेरि पनि आज देश डिबेटतिर यसरी चाहिँ भागभन्डातिर गइराखेको छ नि त।
हो
त्यस्तो कुरा होइन। हामी स्वतन्त्र मान्छे भनेको कस्तो हो भने सबै मुद्दालाई लिएर बोल्नुपर्छ हेर्नुहोस् होइन। बोल्ने क्रममा पनि कस्तो पनि घटनाक्रम पनि तपाईँको मिडियामा पनि जेमा पनि बोलिदिने मान्छेहरू पनि हुन्छ नि त होइन।
हो, छोटो लोकप्रियताको लागि।
भैँसी लडेको केसमा पनि बोलिदिने, छोटो लोकप्रियताको लागि आफ्नो अलिकति बढी चिन्नको लागि जेमा पनि बोलिदिने क्या। त्यस्तो चाहिँ माइन्ड नगर्नु होला यहाँहरूले होइन।
हो
किनभने त्यस्तोमा चाहिँ म बोल्दिनँ पनि होइन। र मलाई त्यो लोकप्रियता भन्ने चिजले म आएको पनि होइन, भाइरल भन्ने शब्दले म आएको होइन। म अझै श्रेष्ठ, मैले विचार दिँदाखेरि यो अनुहार भाइरल भयो भने संसारभरि चिन्ने त अनुहार हो नि त।
हो हो हो।
सो त्यसले गर्दाखेरि म भाइरल हुनु भनेर होइन, मेरो विचार धेरैले सुन्नुभयो, धेरैले मन पराउनु भयो, भिडियो हेरिदिनु भयो, अनि पछि म पनि भाइरल भएछु। यसरी आउनु पऱ्यो, विचारलाई भाइरल बनाउनु पऱ्यो।
अझै सर तपाईँले भन्नुभयो मेरो अनुहार मेरो विचारलाई चाहिँ दर्शकले मन पराएको भन्दै गर्दा यति बेला कतिपयले चाहिँ अमेरिकाको प्रहरीले ममता खोज्न सकेन, अब नेपाल प्रहरी लगेर खोज्नुपर्छ भन्दै गर्दा नेपाल प्रहरी पनि त चुकेको हो नि, निर्भीक खोज्नको लागि नेपालको प्रहरी पनि त चुकेको हो, त्यसमा चाहिँ तपाईँको के भनाइ छ?
मैले तपाईँको लिङ्क चाहिँ अघि नै ठ्याक्कै त्यो कुरा थाहा पाइसकेँ क्या। किनभने नेपालमा निर्भीक भन्नेलाई पत्तै लगाएको छैन, आज यत्रो लेन्दी बनाएर लगेको छ होइन त। किन यस्तो भइरहेको छ यी क्या कहाँनिर क्या? फेरि हेर्नु न, फेरि निर्मला हत्याकाण्डको केस ल्याएर जोडिदिनु नि होइन।
हो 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 हो, जो दुईचोटि गृहमन्त्री हुनुभयो तर उहाँले केही गर्नु भएन, तर आवाज दिनुभएको थियो सुरुमा।
अहिले राष्ट्रिय इस्यु भनेको छ नि, जहाँ पनि रोडमा आउँछ हो ठ्याक्कै क्या। जो पनि गृहमन्त्री आउँछ नयाँ जोगीले बढी खरानी धर्छ होइन। भनेको अर्थ के हो भनेदेखि उसले अलिकति कामको तडक बडक देखाउँछ अनि राष्ट्रमा एकदमै मन छुने इस्युहरू के के छ त्यो चिजलाई उसले पनि उठाइदिन्छ। अब हामी के लाग्छ भने हामी आशावादी हुन्छौँ सबैजना जनताहरू चाहिँ, यसले पो के गर्छ कि भन्यो, आयो ऊ पनि फक्कै आयो, त्यही कुरा ल्याएर अलिकति बढी हाइलाइट हुन्छ, अनि त्यसपछि उसले के के गर्यो छैन, त्यहाँ त्यो कुरो छैन।
हो
यो एकदम यथार्थ घटना हो होइन। मैले भन्नु खोजेको तपाईँलाई, निर्मला हत्याकाण्ड कसैले पनि पत्ता लगाउँदैन।
त्यो मार्ने पनि यहीँ छ, सबै कुरा हतियारहरू पनि यहीँ छ नि त, विदेशी आएर हत्या गरे पनि होइन, केही पनि होइन कि।
हो हो
तर एउटा कुरा चाहिँ के भन्नु भने यो चाहिँ के भने पार्टीगत हिसाबले गइसकेको छ है, नुन खाएको मान्छेले यो काम गर्दैन।
हो हो
त्यसले गर्दाखेरि आज म बालेनको पक्षमा किन बोलेको थाहा छ? बालेन भोलि के गरे हामीले सोचेको जस्तो यो देशको प्रधानमन्त्री भइदियो भने उहाँले चाहिँ के गर्नुहुन्छ भने कसैको नुन पनि खाएको छैन, चिनी पनि खाएको छैन, केही पनि छैन, आफ्नो स्वतः मनले आएको छ, यो देशलाई के दिउँ भनेर आएको छ। एकदम निट एन्ड क्लिन मान्छेले चाहिँ के गर्छ भने भोलि साँच्चीकै नो एक्सक्युज भन्छ उसले चाहिँ, भ्रष्टाचारलाई पनि नो एक्सक्युज, अपराधीलाई पनि नो एक्सक्युज, कसैलाई पनि नो एक्सक्युज भनेपछि उसले डे वानबाट तपाईँको त्यस्तो हत्यारादेखि लिएर राज्यलाई भ्रष्टाचार गर्नेहरूलाई सबैले ल्याएर एउटै तपाईँको छानामा हालिदिन्छ उसले चाहिँ क्या। अनि त्यो गर्दाखेरि म त लाग्छ तपाईँको।